संसदीय समितिमा छलफलमा रहेका विधेयकहरूमा सांसदहरूले धारणा राख्दा आफूले चाहेको शब्द राख्नुपर्ने अडान पनि राख्ने चलनले मतान्तर देखिने गरेको छ। बिहिबार भएको राज्य व्यवस्था तथा सुशासन समितिको बैठकमा यस्तै देखियो। समितिमा संघीय निजामती सेवा सम्बन्धी मूल विधेयकमा दफावार छलफल चलिरहेको छ। बैठकमा नेपाल कम्युनिस्ट पार्टीका सांसद झपट रावल र नेपाली काङ्ग्रेसका सांसद दिलेन्द्र प्रसाद बडुको धारणामा मतान्तर जस्तो देखियो। दुवै सांसदले व्यक्त गर्नुभएको विचारको अन्तर्य एउटै हो, तर शब्दमा दुवै नेताको आआफ्ना शब्दमा अडान रह्यो।
राष्ट्र राष्ट्रियताप्रति मुलुकप्रति इमान्दार नबन्ने मान्छे नेपाली नागरिक हुन सक्दैन। त्यसैले यहाँभित्र हामीले जे जे व्यवस्था गरिरहेका छौँ त्यहाँभित्र हामीले व्यापक रूपले छलफल गरेका छौँ, लेखेका छौँ, तर त्यसको पिक्चर यहाँ बाहिर आउनुपर्छ।
यसको कन्टेन्ट हेर्ने हो भने यसकै लागि हो। अब हामी सिद्धान्तका कुरा गर्दैछौँ, त्यसकारण हामीले यसपटक थप्यौँ। एउटा सिद्धान्तको च्याप्टर थपिसकेपछि केही कुरा लेख्ने हो भने त्यो राष्ट्रप्रति संविधानप्रति प्रतिबद्ध लेख्ने हो भने यहाँ लेख्दा पुग्छ।
दुवैजना सांसदले राख्नुभएको विचार ऐनको प्रस्तावनामा के के कुरा राख्ने भन्नेमा केन्द्रित थियो, तर एकै अर्थ लाग्ने फरक फरक शब्दको प्रयोग र आफूले प्रयोग गरेको शब्द नै विधेयकमा उल्लेख गर्नुपर्ने अडानले कहिलेकाहीँ व्यक्तिगत सवाल जवाफ पनि हुने गर्छ। छलफलमा सहभागी मन्त्रालयका पदाधिकारी पनि अलमलमा परे।
अर्को आधारभूत सिद्धान्तमा नै हामीले चाहिँ समावेशिता, स्वस्थता, राजनीतिक तटस्थता, इमान्दारिता, सदाचारिता जस्ता विषय यो आधारभूत सिद्धान्तमै राखेको, यो सिद्धान्त हो निजामती सेवाको भनेर। अब यो र यो कर्मचारीको दायित्व र यो उ गर्दाखेरि चाहिँ मान्य सदस्यहरूले उठाउनु भएको विषय चाहिँ सम्बोधित हुन्छन् यो भित्र चाहिँ हैन। अब यसलाई बाहिर राख्दाखेरि चाहिँ भाषा मिलाउन त नसकिने होइन।
समितिमा यस प्रकारको छलफल विधेयकलाई सरल र समृद्ध बनाउन सहयोगी त बन्न सक्छ, तर समयमा विधेयकमाथिको छलफल सकिएर सदनमा पेश हुन समय लागेको छ। विधेयक पास नभएका कारण प्रदेश संसदले बनाउने धेरै विधेयक रोकिएको छ।